एकजना मन्त्रीजीको मैले राखिसकेपछि उहाँलाई स्पष्टीकरण गर्ने अवसर पनि हुन्छ। उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ।
त्यो नीति नियममा राज्यले त्यो कम्पनीलाई त्यसै काम यहाँ घरमा ज्वाइँलाई छोरी मागेर जस्तो दिएको छैन। अरबौँको सम्पत्ति राखेर त्यो भित्र एग्रिमेन्ट गरेर काम गरेको छ। भोलि त्यो काममा कानुन बमोजिम त्यो तिर्नलाई यो कान्छाराम कन्स्ट्रक्सन तयारी छ। धन्यवाद। मैले 79को मान्यको टिकट पाउनु भनेर पहिला अगाडि नै मैले त्यो कम्पनीबाट बाहिर निक्लेको छु। तर होइन, अहिले नै कानुनले, नीति नियम, नेपालको संविधानले मलाई ठहर्यो र यो कम्पनीको चाहिँ कम्पनीको ठहर्यो भनेदेखि म मान्यबाट होइन कि म कुनै पनि राजनीतिबाट बाहिर निक्लन तयारी भएको व्यक्ति हो।
तर आज मात्रै फेरि पत्र गयो, आज मात्रै फेरि पत्र चाहिँ त्यति भन्दा भन्दै पत्र गएको, यो कुरा म जानकारी गराउँछु माबुमै।
कुन ठाउँमा? ठिक छ। अब मेरो ध्यान आकृष्ट भइसकेको थियो र मैले मान्य मन्त्रीजीसँग कुरा गरेर त्यो विषयलाई चाहिँ त त्यही ढङ्गले निष्कर्षमा पुर्याउने मान्य मन्त्रीजीले मलाई प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। म अहिले यही सम्मानित के अरे समितिबाट उठेपछि म तुरन्तै फेरि मान्य मन्त्रीजीसँग समन्वय गरेर।
यता अहिले त्यसपछि टाइम पऱ्यो भने गरौँला, छिटो गर्नुपर्ने छ। अब म आफै पनि थिएँ यसमा, कुनै समितिमा आउनु पूर्व नै मैले पनि संशोधन प्रस्ताव राखेको थिएँ।
भनौँ न अख्तियार प्राप्त संस्था, अख्तियार प्राप्त अनुसन्धान गर्ने कार्यहरूमा लगाउने कार्यहरूमा त्यो मुस्किलले अब आफूले संशोधन पेश गरे।
यहाँ उपस्थित दुईजना मन्त्रीजीहरूको सन्दर्भमा एकजना मन्त्रीजीको मैले राखिसकेपछि उहाँलाई स्पष्टीकरण गर्ने अवसर पनि हुन्छ। उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ। अर्को मन्त्रीजी जानुभयो, उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। फेरि मैले सपाटमा भन्यो भन्ने हुन्न, मैले प्रश्न तथ्यकै साथ भन्नुपर्छ। दैलेखको माबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ। सरकारमा रहेको दलहरू या सरकार बाहिर रहेका कुनै पनि दलहरूले निर्वाचनमा जाँदै गर्दाखेरि आपसमा संयम र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बन्नुपर्छ। माननीय गृहमन्त्रीजीको पनि यसमा म ध्यानाकर्षण गराउन चाहन्छु। भएको तथ्य के हो, सङ्घीय मामिला मन्त्रालयले निर्वाचनमा जाँदै गर्दा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न नदिकन निर्वाचनको विषयमा गम्भीर बन्नुपर्छ र राज्य व्यवस्था समिति मार्फत यो विषयमा चाहिँ सम्बन्धित निकायमा ध्यानाकर्षण हुनुपर्दछ। धन्यवाद।
हाल्नुभयो, म त्यसको जवाब दिन तयारी छु। म त्यो कान्छाराम कन्स्ट्रक्सन कम्पनीमा 2.5 वर्ष मैले मान्य हुनुभन्दाखेरि मैले टिकट पाउनुभन्दा अगाडि म त्यो संस्थाबाट निक्लेर हात उठाएर बसेको व्यक्ति, म त्यो व्यक्ति। तर त्यति गर्दै कानुन नियमले म आज नेपाल सरकारले मेरो पार्टीले पठाएर म ऊर्जा राज्य मन्त्री छु। तर त्यो विषयमा यतिखेर पनि जुन यो कानुनभन्दा ठुलो केही पनि हुँदैन। कानुनले ठहर्यो भने अहिले एक मिनटमा यो मन्त्रीबाट छोडेर म आफ्नो पेसामा, आफ्नो व्यापारमा, आफ्नो परिवारमा काम गर्नु म तयारी छु। यसको प्रश्न उठाउनु भयो जुन आज हाम्रो चाहिँ पार्टीको महामन्त्रीज्यू पनि हुनुहुन्छ, तपाईँ मान्यज्यू पनि हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो कम्पनी हो, मैले यो कम्पनी 2044 साल माघ 19 गते मैले दर्ता गरेको कम्पनी हो। त्यस पछाडि मेरो पेसाबाट मैले सबैलाई जिम्मा लगाएर त्यो पेसाबाट म बाहिर छु। 2.5 वर्ष मैले 79को मान्यको टिकट पाउनु भनेर पहिला अगाडि नै मैले त्यो कम्पनीबाट बाहिर निक्लेको छु। तर होइन, अहिले नै कानुनले, नीति नियम, नेपालको संविधानले मलाई ठहर्यो र यो कम्पनीको चाहिँ कम्पनीको ठहर्यो भनेदेखि म मान्यबाट होइन कि म कुनै पनि राजनीतिबाट बाहिर निक्लन तयारी भएको व्यक्ति हो। धन्यवाद।
यसमा एउटा कुरा चाहिँ भन्नु पर्यो, मान्य विश्वप्रकाश कम्पनीले चाहिँ धेरै सडकहरू चाहिँ अधुरो र अपुरो छोडेको छ, मन्त्रीकै कम्पनीले यसो गरिरहेको छ, अरूलाई कसरी नियम लाग्छ भन्ने प्रश्न संचार माध्यममा आएको हुँदाखेरि म अन्यथा केही पनि भन्दिनँ, तपाईँको जवाफ पनि परेन। खालि मन्त्रीज्यूलाई किन तपाईँको आफ्नो प्रयोग गरेर ती कामहरू ती कम्पनीलाई छिटो गर्न लगाएर काम फत्ते गराउनु होला। धन्यवाद।
धन्यवाद। म यसको कुरा पनि म तपाईँलाई जानकारी, त्यो नीति नियम 13औं संशोधनको सम्बन्धन छ, कानुन छ, त्यो प्रोक्योरमेन्ट एक्ट छ, त्यसमा खरिद अनुगमनको नीति नियमहरू छ। त्यो नीति नियममा राज्यले त्यो कम्पनीलाई त्यसै काम यहाँ घरमा ज्वाइँलाई छोरी मागेर जस्तो दिएको छैन। अरबौँको सम्पत्ति राखेर त्यो भित्र एग्रिमेन्ट गरेर काम गरेको छ।
भोलि त्यो काममा कानुन बमोजिम त्यो तिर्नलाई यो कान्छाराम कन्स्ट्रक्सन तयारी छ। धन्यवाद।
धन्यवाद मान्यज्यू, धन्यवाद।
उपनिर्वाचनको प्रक्रिया अगाडि बढेको छ। मैले सरकारका तर्फबाट र मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ। यसका लागि सुरक्षाका सबै आवश्यक प्रबन्धहरू मिलाइन्छन्। मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेका छु र सबै चाहिँ त सुरक्षा निकायहरूलाई सुरक्षाको उचित प्रबन्ध गर्न आवश्यक निर्देशन दिइसकेको अवस्था छ, निर्णय भइसकेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो, सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ। त्यसमा चाहिँ त म यति आश्वस्त गर्न चाहन्छु सम्मानित सदनलाई। अर्को विषय चाहिँ त यो अब निर्वाचनमा चाहिँ त सरुवाको कुराको बारेमा पनि मान्य सदस्यबाट अभिव्यक्ति भएको छ विचारको। यो खास गरेर दैलेखकै महाबु पालिकाको कार्यकारी प्रमुखको पनि कुरा आएको छ। यो कुरा मसँग पनि आएको थियो। मैले माननीय सङ्घीय मामिला र सामान्य प्रशासन मान्य मन्त्रीजीसँग मेरो कुरा भएको छ र त्यस्तो खालको कुनै सरुवा भएको छ।
त्यो मैले जस्ट एउटा इन्टरभेन्सन मात्रै। माननीय गृहमन्त्री, अहिले मान्य मेरो पार्टीको सांसदले भन्नुभएको विषयको सन्दर्भमा सरकारलाई हामीले हाम्रो आफ्नो तर्फबाट जानकारी गराउने कुरा यो कुनै पार्टी विशेषको व्यक्ति विशेषको कुरा होइन, निर्वाचनको निष्पक्षतासँग जोडिएको छ भनेर जानकारी गरायौँ। तर आज मात्रै फेरि पत्र गयो, आज मात्रै फेरि पत्र चाहिँ त्यति भन्दा भन्दै पत्र गएको, यो कुरा म जानकारी गराउँछु महाबुमै।
कुन ठाउँमा? महाबु, ठिक छ। ठिक, यसमा मेरो थप ध्यान आकृष्ट भयो। मेरो ध्यान आकृष्ट भइसकेको थियो र मैले मान्य मन्त्रीजीसँग कुरा गरेर त्यो विषयलाई चाहिँ त त्यही ढङ्गले निष्कर्षमा पुर्याउने मान्य मन्त्रीजीले मलाई प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। म अहिले यही सम्मानित के अरे समितिबाट उठेपछि म तुरन्तै फेरि मान्य मन्त्रीजीसँग समन्वय गरेर निर्वाचनको निष्पक्षता स्वतन्त्रता लाई सुनिश्चित गर्ने गरी मान्य मन्त्रीजीसँग म कुरा गर्छु। मैले यति निवेदन गरेँ, अरू कुरा मैले के निवेदन गरिसकेँ। मान्य सभापतिजी, धन्यवाद।